धितरा के अरे विदुरजी साक्षात यमराजको रूप हो। त्यत्र यमराज आज प्रश्न गर्दै हुनुहुन्छ। मैत्रेय मुनि कोही चान्चुने विद्वानमा चान्चुने विद्वान होइन, उहाँको त हामीले के जानेको छ, मैत्रेय मुनि मात्रै जानेको छ। तर मैत्रेय मुनिले कहाँ पढ्नुभयो, कसरी पढ्नुभयो, उहाँको जीवन चर्चा कसरी परिवर्तन भयो, उहाँ परा र पूर्वजन्ममा को हुनुहुन्थ्यो आदि इत्यादि हामीले त जानेको छैन। त्यस कारणले त यहाँ कोही यी दुईजना आम भेला हुनुभएको छैन, दिव्य दिव्य महापुरुष दिव्य भेला हुनुभएको छ। क्या भन्नुहुन्छ? कस्तम चराचरम गुरुम, के कारणले गरेर चराचर जगतका गुरु भगवान शिवसित द्रोह गरो दक्षले। शिवजी जगतका गुरु हुनुहुन्छ नि, याद राख्नुहोला। अनि भगवान शिवको कोही पनि प्यारो पनि छैन, कोहीसित द्रोह पनि छैन। देवादिदेव महादेव छ जसको नाम, जसलाई देखेर काल मृत्यु पनि डराउँछ, जो प्रलयको बेलामा सारा ध्वस्त पार्ने वहीँ भगवान महादेव हुनुहुन्छ, भोले बाबा हुनुहुन्छ। त्यस्ता भगवानलाई न क्रोध छ, न अहङ्कार छ, न अभिमान छ, न घमण्ड छ, निर्वैरम, कोहीसित वैरभाव गर्नुहुन्न, शान्त रहनेवाला भोले बाबा आत्मा राम। त्यति ठुला महादेव भएर पनि आफ्नै आत्मामा रमण गरेर रामलाई, रामको नामलाई बस्नेवाला, राख्नेवाला। गलामा हेर्नु न कस्तो दुःखको कुरो छ, हलाहल नाम गरेको विषलाई मेरो भगवान भोले बाबाले गलामा राख्नुभयो, पेटमा झर्न दिनु भएन, किनकि मेरो यहाँ रामलाई मैले सजाएर राखेको छु भनेर बिचरा त्यो त्यत्रो विषले भरिएको गलामा राख्नुभयो। कति दयालु। अनि यहाँ हामी चाहिँ भेद गरेर बस्छौँ, ए त्यो त शिवजी मान्ने अरे, त्यो त नारायणलाई मान्ने अरे। अरे मूर्ख हो, म त भन्छु जसले यो ब्रह्माण्ड, जसको महिमा जान्न सक्दैनौँ हामीले, जसको पहुँच छैन, जसको आँखा, इन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार त्यो परमात्मामा जान टिक्न सक्दैन, प्रवेश गर्न सक्दैन, यी हाम्रा शरीरमा रहेका 24वटा तत्त्व केही पनि प्रवेश गर्न सक्दैन, पुग्न सक्दैन भने त भगवान शिवलाई, नारायणलाई, रामलाई मनपरी भन्ने अधिकार कसैलाई छैन, किनकि हृदयमा आत्मा राम राखेर बस्नुभएको छ भगवान भोले बाबा। घाँटीमा विषको सन गरेर आत्मा हृदयमा भगवान भोले बाबाले रामलाई राख्नु भएको छ। त्यस्ता महाश्रेष्ठ भगवान भोले बाबासित किन दक्षले द्रोह गरो, तो पनि आफ्नै छोरी बिहा गरेको। दक्ष प्रजापतिकी छोरी सतीलाई चाहिँ शिव भगवानले बिहा गर्नुभएको हो, त्यसबारेमा मलाई बताउनुहोस् न भनेर भन्दाखेरि नि अब मैत्रेय मुनिले कथा वर्णन गर्न लाग्नुभयो। हे राजन, हे विदुर, सुन्नुहोस् न। जब दक्ष प्रजापति कसको छोरा हो थाहा छ? ब्रह्माजीको। ब्रह्माजीका 10वटा मानस छोरा छन्। काखबाट नारदजी निस्किनुभयो, दक्ष प्रजापति पनि शरीरबाटै, ब्रह्माजीको शरीरबाटै निस्किनुभयो, कोही कानबाट निस्किनुभयो, वशिष्ठ ऋषि पनि ब्रह्माजीबाटै निस्किनुभयो। जसमध्येमा दक्ष प्रजापति पनि ब्रह्माजीको छोरो, तर मानसिक सन्तान हुन्, जन्माएका मैथुनी धर्मबाट जन्मेका छोरा होइनन् दक्ष प्रजापति भनेर सोद्धाखेरि ब्रह्माजीले छोरालाई ठुलो गद्दी दिनुभएछ। गद्दी भनेको आसन। आसन दिएपछि के हुन्छ? अभिमान बढ्छ मान्छेमा। जाबो हामी जस्तो मान्छेमा त अभिमान हुँदो रहेछ, त देवताहरूमा किन नहुनु? दक्ष प्रजापतिमा अभिमान आयो आज। कस्तो अभिमान आयो थाहा छ? ओहो, म त त्रिलोकको ठुलो सर्वश्रेष्ठ, सबैभन्दा सबैले मान्ने गुन्ने, म त ठुलो रहेछु भनेर दक्ष प्रजापतिलाई अभिमान आयो र एउटा यज्ञ गर्न थाल्नुभयो। यज्ञमा यस्तै पण्डाल बनिएको थियो। त्यो पण्डालमा भगवान शिव पनि गएर आँखा चिम्मा गरेर मेरो भोले बाबा बस्नुभयो। ब्रह्माजी पनि जानुभएको थियो, विष्णु भगवान पनि जानुभएको थियो, सबै देवताहरू जानुभएको थियो। पूर्वबाट उदाउँदै गरेको सूर्य भगवानको किरण जस्तो रथमा चतुरङ्गनी सेनाको साथमा दक्ष प्रजापति यज्ञको मण्डपमा स्वाट प्रवेश भयो। हुने बित्तिकै सारा देवताहरू जराकजुरुक्क उठेर स्वागत गर्नुभयो।
भगवान शिव ब्रह्मा दुईजना तीनजना उठ्नु भएन, ध्यान दिनु है। एउटा विष्णु भगवान उठ्नु भएन, एउटा ब्रह्मा उठ्नु भएन, एउटा भोले बाबा उठ्नु भएन। अब ब्रह्माजी चाहिँ किन उठ्नु भएन भन्दा छोरो आउँदा बाउ किन उठ्नु, बाउसित देश गर्ने कुरो आएन। भगवान विष्णु चाहिँ किन उठ्नु भन्दा आराध्य इष्टदेव मान्दथ्यो दक्ष प्रजापतिले, किन उठ्नु आराध्य आउँदा सानो? हेर्नुहोस् है, त्यहाँबाट शिवजी त अब को आयो को गयो केही थाहा थिएन, आँखा चिम्मा गरेर भगवान शिव बसिरहनु भएको थियो। यसो हेरो आएर आँखा अड्का अड्का, आहा। अब उसलाई रिस न्यु त्यति हो, ठुलो न्यु होइन। विनाश हुनु छ भने, नष्ट हुनु छ भने, बुद्धि भ्रष्ट हुनु छ भने, पतन हुनु छ भने ठुलो हामीलाई चाहिँदैन रहेछ भन्ने कुरो त्यहाँबाट शिक्षा लिन हामी सक्छौँ नि। प्रेमले भनौँ न एकपल्ट राधे राधे। अनि त्यहाँबाट गएर रिसाउँदै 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 गएर उसको आसनमा बस्नुभन्दा अगाडि गएर त्यहाँनिर भनौ भगवान शिवलाई गाली गर्न थालो। के भन्छ? एष मे शिष्यतां प्राप्तो यन्मं दुहितुर्ग्रहीतः पूर्णिं विप्राग्निमुखातं सावित्र्यमिव साधुवतः। यो शङ्करले मेरो शिष्यतालाई प्राप्त गरेको छ भनेको मतलब मेरी छोरीलाई यसले मैले दिएको छु। अनि यहाँ उसले के भन्यो? यत्रो ठुलो राजाधिराज महाराज आउँदाखेरि यो उठ्नु पर्दैन। हेर समाज हो, उसले गाली गर्न थालो। अब हे देव समाज हो, हे देवता हो, मलाई रिस उठेको छैन, तर मान्छेलाई रिस उठेको छ कि छैन कहाँबाट थाहा पाइन्छ? आँखाबाट थाहा पाइन्छ। रातो रातो आँखा हुने, अनुहार अँध्यारो हुने छ भने त्यही हो रिस। मलाई रिस उठेको छैन, तर यो शिवले मेरो शिष्यतालाई प्राप्त गरेको छ, यसलाई अलिकति भान रहेनछ, म आउँदा उठ्नुपर्छ भनेर भान रहेनछ भनेर गाली गर्न थालो। अब के के भन्छ सुन्नु है, त्यो गालीमा सबै सुनाउने प्रयासमा छु आज। गृहीत्वा मृगसावाक्ष प्राणी मर्कटलोचन। मेरी यति सुन्दर राम्री छोरी, मृगको जस्तो आँखा भएकी छोरीलाई यो बाँदर मर्कट लोचन बाँदर आँखेलाई मैले मेरी छोरी बेकारमा दिएँ। सुन्नु न कुरो, अब यति राम्री मृगनयनी छोरी यो बाँदर आँखेलाई मैले मेरी छोरी दिएर कत्रो गल्ती गरेँ। दुखी भयो अनि भन्न थालो, अपमान गरो, यो अपवित्रमा रहन्छ, कहिल्यै पवित्रमा रहँदैन। अनि यहाँनिर भन्न थाल्नुभयो, प्रेतावासेषु घोरेषु प्रेतै भूतगणै वृतः अटत्युन्मत्तवन्नग्नो व्युतकेशो हसन् रुदन। हे देव समाज हो सुन्नुहोस्, कहिले यो प्रेतमा बस्छ, कहिले भूतमा बस्छ, कहिले भूतको समूह लिएर हिँड्छ, कहिले प्रेतको समूह लिएर हिँड्छ, कहिले पागल जस्तो भएर हाँस्छ, कहिले पागल जब बौला जस्तो भएर शरीरमा खरानी धसेर हिँड्छ, कहिले हँसन, कहिले रुदन, कहिले हाँस्छ, कहिले रुन्छ। यो बौलालाई मैले मेरो छोरी बेकारमा दिएँ। अब ग्लानी भयो उसलाई। हेर न, यो के को कारणले? अभिमानको कारणले। कत्रो अभिमान दक्ष प्रजापतिलाई, त्यो कुर्चीको अभिमान हेर्नुहोस् त, आसनको अभिमान हेर्नु त। अनि यति भन्दै हुनुहुन्छ, के भन्छ अगाडि गएर? चिताको भस्म लाउँछ, चिता भस्मकृत स्नानम। मान्छे जलाएको खरानीको रागलाई शरीरमा लगाउँछ। त्यो खरानीको रागमा तत्त्व बुझेन उसले दक्ष प्रजापतिले। राम नाम जपेर मर्नेवालाको खरानीको तत्त्व बुझेन। शिवपुराणमा यो खरानी किन लगाउनु भयो भनेर शिवपुराणले साह्रै मिठो कुरो बताएको छ, म भन्छु नबिर्सिनु होला ल। पहिले प्रेमले भनौँ न राधे राधे। यो सारा संसार खरानी मात्रै रहनेछ, केही रहँदैन अन्तिममा। त्यही सार तत्त्व बुझेर भगवान शिवले लगाउनु भयो। शिवपुराणले क्या मिठो स्पष्ट गरेको छ। यी रुख बिरुवा पृथ्वी जल थल चल जति छन् देखेका सारा पदार्थ अन्तिममा केही रहँदैन, मात्र शेष खरानी रहन्छ। यो सार तत्त्व भगवान भोले बाबाले देख्नुभयो, तर हामीले त्यो देख्यौँ न, दक्ष प्रजापतिले देखेन त्यो। तपाईका बाउ मेरा बाउ मरेर गए, कहाँ गए, कुन ठाउँमा गए, के खाँदैछन्, के गर्दैछन्, कसैलाई पत्तो छ? त्यो बाउको आमाको डढाएको खरानी कहाँ कुदिरहेको छ, माटो कहाँ मिसिएको त थाहा छ? हिजो अस्ति जलाएको ठाउँमा गएर हेर्नु केही पनि देखिँदैन। आज त्यस्ता चिजलाई मेरो भगवान भोले बाबाले जान्नुभयो र यो सारा सार तत्त्व भनेको खरानी मात्र हो, बाँकी केही पनि छैन भनेर भगवानले त्यसलाई सार तत्त्व मानेर लगाउनु भयो। यस्तो पाउँछ त शिवपुराणमा कथा। अब दक्षले के देख्यो त्यहाँनिर? यो चिताको भस्म लगाउँछ अनि मरेको ठाउँमा गएर रुण्डमुण्डको माला लगाउँछ, हड्डीको माला लगाउँछ, नाम मात्रै मङ्गल हो, यसको नाम मङ्गल छैन, नामै अमङ्गल हो, पागल जस्तो छ, पागलको भक्त, पागलको प्यारो भन्छ यो। अब भगवानका भक्त पागलै हुन्छन् नि। तपाईले नारायणका भक्त, कृष्णका भक्त मीराबाई शबरी पागलै भए। रामानुज स्वामीजी भगवानका परम भक्त हुनुभयो, पागलै हुनुभयो। भगवान शिवका भक्त आद्य शङ्कराचार्य पागलै भए। भगवानका भक्त पागलै हुन्छन्, किनकि मिथ्या संसारलाई मिथ्या मान्दछन् उनीहरूले। गृहस्थीले जो संसारमा दलदलमा हामी जस्ता म जस्ता गाडिएका मान्छेले मिथ्या वस्तुलाई सत्य ठान्दछ र उनीहरू पागल हुँदैनन्। अब त्यो कुरो दक्षले बुझेन या बुझेर पनि उसले त्यो चिजलाई सामान्य गरो, यो उसितै रहोस्, यसको प्रश्न हामीले त्यो प्रश्न खोज्नु आवश्यक छैन। अब दक्ष प्रजापति कोही चान्चुने मान्छे हो भन्नुहुन्छ भने ब्रह्माजीको छोरो हो। भगवान नारायणबाट ब्रह्मा, ब्रह्माबाट दक्ष प्रजापति सिधै जन्म छ। यसरी अहिलेका सामान्य मान्छेले विद्वानले त जानेको छ भने त दक्ष प्रजापतिले नजानेको छ भन्ने त प्रश्न आएन, तर पनि किन चाहिँ यो मूर्खता? तपाईँ हामी जस्तोले पनि जान्यौँ सार तत्त्व खरानी मात्रै हो, भगवान शिवले लाउनुहुन्छ भन्ने जान्यौँ, तर दक्षले जानेन भन्ने प्रश्न त आएन। तर के हो यो भन्दा अभिमान, यति त भन्नु पर्यो, अरू के भन्नु र। अब त अझै रिसायो हो दक्ष प्रजापति, है अब त श्राप दिनलाई तयारी भयो। हातमा के लियो? जल लियो, टक्क जल लियो दक्ष प्रजापतिले। अयं तु देवयजननिन्द्रोपेन्द्र दिवीर्भवः सहभागा न लभतां देवैर्देवगणाधमः। हे देव समाज हो, हेर सुन, आजदेखि मेरो कुरो ध्यान दिएर सुन। आजदेखि सारा देव समाजमा यज्ञमा पूजामा पाठमा काहीँ पनि हवनदेखि लिएर उसलाई यो शिवलाई भाग नदिने भनेर, यो नीच हो भनेर श्राप दियो दक्ष प्रजापतिले। भगवान शिव आँखा चिम्मा गरेर त्यसलाई लिनु पनि छैन, दिनु पनि छैन, मतलब छैन, त्यसले श्राप दियो भनेर भगवान शिवलाई रिस पनि उठेको छैन, क्रोध पनि उठेको छैन। नन्दी हुनुहुन्छ नि जो भगवान शिवजीको वाहन नन्दी, नन्दीले मेरा स्वामीजीलाई कति गाली गरेको यसले भनेर साह्रै रिस उठ्यो, खपिसक्नु भएन नन्दीजी महाराजलाई। हेर हाम्रा भोले बाबा साधु सिधा छन्, साधु छन्, सन्त छन्, केही बोल्दैनन्, देवाधिदेव महादेव छन् भनेर यसले चिनेन, जे पनि भनेर बस्यो। अब त त्यति श्राप दिएर हिँड्न आँटेको थियो दक्ष प्रजापति। अब त्यहाँबाट सिधै दक्ष प्रजापतिले पनि जान आँटेपछि श्राप दिन सुरु गर्नुभयो यता भगवान शिवको वाहन नन्दीले। हे दक्ष, तिमीले सत्यलाई चिन्यौ न, मान प्रतिष्ठाको कारण तिमी आफै आफ अभिमानी भयौ, तिम्रा मुखमा छिटै पशुको शिर गएर जोडियोस् भनेर श्राप दिनुभयो। अब कतिवटा श्राप दिएको छ, सुन्दै जानु। यो श्रापमा सबै बताउँछु तपाईँहरूलाई, यो चाहिने चिज हो हामीलाई। वास्तवमा यो श्राप आज धरतीमा मान्छेलाई लागेको छ, देउतालाई मात्रै लागेन। गृहेषु कूटधर्मेषु सक्तो ग्राम्य सुखेच्छया कर्मतन्त्रं वितनुते वेदवात विपन्नधिः। गृहस्थी घरमा छल कपटले भएको घरमा रहेर शिवद्रोही बस्नु परोस्, विषयको वासनामा डुबेर बस्नु परोस्, कर्मको जन्जालमा जकडिएर बस्नु परोस्। आज त्यही त भइरहेको छ नि। यहाँ एउटा घर बनायो अर्को बनाउँदा सुख होला भनौँ, बनायो अर्को बनायो, अर्को बनाउँदा अब अर्को घर बनाउँदा सुख होला, एउटा पत्नी ल्यायो अर्को पत्नी ल्याउँदा सुख होला, होइन अर्की पत्नी ल्याउँदा सुख होला भनौँ, एउटा छोरो जन्मायो अर्को जन्माउँदा सुख होला भनौँ, ब्याङ्क ब्यालेन्स बढाउन लाग्यो एउटा गाडीबाट अर्को गाडी जरो, कर्मतन्त्र गृहस्थी घरमा जकडिएर बस्नु परोस्। अनि स्वर्ग छोडेर माथि अर्को छैन भनुन् पटमूर्खहरू। अनि यति मात्र होइन, वेद विरुद्ध कर्म गरून्, वेदवाद विपन्नधि, वेदलाई छोडेर, वेदलाई बहिष्कार गरेर, वेदलाई नमानेर कर्म गरून्। एउटा कुरो प्रेमले भन्छु, नबिर्सिनु है, हामीले वेदले जुन जुन चिजलाई आदेश दिएको छ त्यही त्यही मात्रै गर्ने हो। मनमौजी कर्म गर्नेलाई वेद विरुद्ध भनेको छ, त्यसलाई पाखण्ड भनिन्छ। भरे बेलुका ज्ञान मञ्चमा आउन सक्छ, पाखण्ड केलाई भनिन्छ भन्दाखेरि वेदलाई छोडेर मनमौजी जसले कर्म गर्दछ भने त्यसको नाम हो पाखण्ड। कुरो बुझ्नु होला। त्यसैले हामीले घरमा पूजा गर्दैछौँ भने वेद सम्मत छ कि छैन, गुरु थाप्दैछौँ भने वेद सम्मत छ कि छैन, बाबा आमाको श्राद्ध गर्दैछौँ भने वेद सम्मत छ कि छैन, पति धर्म गर्दैछौँ भनेदेखि, पतिको सेवा गर्दैछौँ भनेदेखि वेद सम्मत छ कि छैन, तपाईँले गरेको व्रत यज्ञ तीर्थमा वेद सम्मत त्यसको अनुमति छ कि छैन, त्यो कुरो बुझेर गर्ने, वेद विरुद्ध कर्म गरून्, किनकि पाखण्डलाई नै वेद विरुद्ध भनेको छ। अब श्रापको बहुचार सुन्दै जानु है। ध्यान गर्ने बुद्धि बिर्स्युन्, त्यही भएर मान्छे कलिकालमा ध्यान गर्दैनन्। अहिले मन्त्र सुन्नु पहिले। बुधवा पराभिध्यायिन्यं विस्मृतास्मगति पशुः स्त्रीकाम सोत्वातितरां दक्षो वस्तमुखो चिरा। भगवानको ध्यान गर्न बिर्स्युन्। अहिले कसले गर्छ ध्यान? कसैले पूजापाठमा बसेर ध्यान गरेर आनन्दले भक्ति गरेको देख्नु भएको छ? कहीँ भेट्नुहुन्छ? दिन रात चैटो चाहियो, चैटो। बिचरा यसो गरे यसो गरौँला भन्दै भन्दै थाहै नपाई लडिजान्छ भुइँमा। ध्यान गर्न भ्याउँदैन, जान्दैनन्। अघि भने नि मन्दिरको दशा त त्यहाँ हात लाएर यसो छान्दा मात्रै थाहा हुन्छ कस्तो छ भनेर। भगवानका ती मूर्तिहरू छुँदा कति लस लस मैला आउँछन्, त्यहाँ थाहा हुन्छ मान्छेको भक्ति कति छ भनेर। अनि यहाँनिर भन्नुभयो स्त्रीमा आसक्त हुन्, हे दक्ष तिम्रो मुखमा छिटै गएर बोकाको टाउको लागोस्, यतिलाई राम्रोलाई नराम्रो देख्यौ तिमीले, तिमी भगवान शिवद्रोही भयौ। मेरो कुरो एउटा निवेदन छ, यी देवताहरूको कहिल्यै विरोध नगर्नु, चाहे इन्द्रको होस्, चाहे शिवको होस्, चाहे गणेशको होस्, चाहे देवीको होस्, चाहे नारायणको होस्, चाहे रामको होस्, हामीलाई कसले दियो अधिकार बोल्ने? तपाईँले शिवको पूजा गर्नुहुन्छ त मैले, तपाईँले नारायणको पूजा गर्नुहुन्छ त मैले मनपरी भन्ने अधिकार कसले दियो हामीलाई? कुनै वेदले दिएको छ? ईश्वरलाई पूजा गर्दा, ईश्वरको सेवा गर्दाखेरि विरोध गर्ने कसैलाई अधिकार दिएको छ वेदले, धर्मशास्त्रले, समाजले दिएको छ? त किन विरोध गर्ने हामीले? त्यसैले भगवानको देवताको विरोध गर्ने हामीमा त्यो पहुँचै छैन। अनि अझै मिठो कुरो सुन्नु न, कति राम्रो छ त। गृहस्थी छोरा नाति पनातिको मिठो बोली र तोते बोलीमा फसिएर बसुन्। गिर श्रुताया पुष्पिण्यं मधुगन्धेन भूरिणा मन्थां चोन्मथितात्मानां सम्मुह्यन्तु हरद्दिशः। सुन्दै जानु। अब राम्रा त्यो मिठो फुल छ भने नाकमा लाउँदा मिठो स्वाट सेन्ट आउँछ, आहा कति मिठो रहेछ भन्छौँ नि। हो, गुलियो पदार्थ खाँदा मिठो रहेछ भन्छौँ नि। त्यस्तै प्रकारले जो भगवान शिवका द्रोही छन्, जो शिवका द्रोही छन्, देवताका द्रोही छन्, तिनीहरूले नै त्यो छोराला नातिको पनातिको मिठो तोते बोलीमा फसेर बसुन्। अब यही त हुन्छ हाम्रो समाजमा। कसैको घरमा गयो भने आहा कति राम्रो नानी, ल्याउ ल्याउ, यता खेलाउन थालो, यता चुप्प खायो, उता चुप्प खायो, अनि शिरमा पनि सुँगो, अनि नचाउन थालो नानीलाई। अनि त त्यो नानीको बखान सुरु गरो। अब यति बजे सुत्छ, यति बजे उठ्छ, यसो गर्छ, के नै गरेको छ र बाबुआमाले पालेको छ, नुहाइधुवाइ गरेको छ, लाल प्यारले सुतेको छ घरमा, बखान गरेका छन् पाहुनाले गर। त्यहाँ हरिचर्चा हुँदैन, सत्सङ्ग हुँदैन, भगवानको सेवा गर्यौ भनेर हुँदैन, त्यहाँनिर भोग लगायौ भण्डार लगायौ भनेर भगवानको चर्चा हुँदैन, साधु सन्तको चर्चा हुँदैन। यहाँ लेखिएको छ कि फुल समान वेदवाणीमा मिठास कुरामा सुगन्धले युक्त भएका स्वर्ग छन् भनेर, स्वर्ग बाहेक अरू केही छैनन् भनेर त्यस्ता चिजमा गाडिएर बसुन् मनुष्यहरू, भगवानका द्रोहीहरू। यो हो भागवत कथा। कुरो बुझ्नुभयो नि? अझै सुन्दै जानु, मिठो कुरो सुन्नु है। सर्वभक्ष्य द्विजा वृत्तै धृत विद्या तपोव्रता वित्त देहेन्द्रिया रामा याचका विचरन्ति। सर्वभक्ष्य द्विजावृत्त्या वृत्तै द्विजावृत्तै, ब्राह्मणहरूले सबै चिज खाउन्, मासु पनि खाउन्, मदिरा पनि खाउन्, डिम पनि खाउन्, होटेलमा पनि खाउन्, चिसो पनि खाउन्, तातो पनि खाउन्। श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको 2 अध्यायको श्लोक नम्बरमा 25मा 26मा गएर खोलेर हेर्नु, सर्वभक्ष्य द्विजावृत्तै, ब्राह्मणले मनपरी चिज खानु हुँदैन, भागवतले आदेश दिएको छ। कुरो बुझ्नु पनि पतित हुन्छ ब्राह्मणले खायो भने, त्यो ब्राह्मणलाई नपुज्नु भनेको छ वेदशास्त्रले। खाने के हो नखाने के हो ब्राह्मणले चानेर चिनेर खानु पर्दछ। ब्राह्मणले मदिरा पनि ब्राह्मणले हालेको छ, मांस पनि हालेको छ, गाँजा पनि हालेको छ, भाङ पनि हालेको छ, अफिम पनि हालेको छ, होटेलमा पनि हालेको छ, तातो पनि हालेको छ, मदिरा क्या हो? यो श्राप लागो लागेन? आज गएर हेर्नुहोस् त, ब्राह्मणको घर घरमा मदिरा छ कि छैन? ब्राह्मणहरू होटेलमा खान्छन् खाँदैनन्? घरमा पत्नीले त्यो नछुने भएको चाहिँ बार्छन्, होटेलमा गएर चाहिँ सबै उडाएर आउँछन्। छुई हुन्छ है now now भन्छन्, होटेलमा चाहिँ सबै उडाइदिन्छन्। यहाँ लेखेको के छ? सर्वभक्ष द्विजावृत्तै। मैले बनाएर भनेको होइन, जो लेखेको छ त्यो बताएको। गुरु बुझ्दै जानु है। अनि पेट पाल्नका लागि मागेर हिँड्नु परोस्। वित्त देहेन्द्रिया रामा, जीवन चलाउनका लागि मागेर हिँड्नु परोस्। अब यो त ब्राह्मणहरूले सुन्यो भने मलाई तथा नाम गाली गर्छन्, हामीले त काम पो गरेर खाएको छ भनिहाल्छन्, भन्दैनन्? हामीले त कामको दाम पो लिएको छ भनिहाल्छन्, कुटिहाल्छन् मलाई। तर त्यति साह्रो त मैले पनि भन्नु भएन। तर के लेखेको छ? वित्त देहेन्द्रिय रामा, केवल जीवन चलाउनका लागि मात्रै तप विद्या पढुन्, सेवाका लागि परोपकारका लागि होइन। जीव पाल्नका लागि, पत्नी पाल्नका लागि, छोरा पाल्न, त्यो त भैँसी गधाले पनि पालेकै छ। उपनिषदमा एउटा मिठो कथा आउँछ, ब्राह्मणको जीवन भनेको, ब्राह्मणको जीव भनेको अरूको सेवा गर्नका लागि हो। कष्ट सहनु नै ब्राह्मणको ब्राह्मणत्व हो। अब अरूलाई जस्तै सुख चाहियो, मलाई पनि मोज चाहियो, अरूलाई जस्तै मलाई पनि जय जयकार चाहियो, उपनिषदले त्यो भनेको छ। अब तर वास्तव हकिकतमा त्यो हुँदैन। ब्राह्मणको जीवन, ब्राह्मणको चोला, ब्राह्मणको जन्म भनेको जहाँ तहीँ पाउने, सरलले पाउने चिज होइन। त्यसैले ब्राह्मण भएर रहन पनि बडा कठिन छ, सजिलो छैन। त्यसैले यहाँ भन्नुहुन्छ मागेर खाने हुनु परोस्, केवल जीवन चलाउनलाई मात्रै विद्या तप गरून्। होइन भने प्रमाण दिउँ, जति ब्राह्मण छन् यी कर्मकाण्ड गर्ने ब्राह्मणको निधारमा टुप्पी भेट्नुहुन्छ, निधारमा तिलक भेट्नुहुन्छ, काँधमा जनै भेट्नुहुन्छ, धोती भेट्नुहुन्छ, अरू ब्राह्मणका पासमा भेट्नुहुन्न। तँ पनि त ब्राह्मण हो, ऊ चाहिँ किन टोपी पालेन त त्यो ब्राह्मणले? कर्मकाण्ड वेद पढ्ने ब्राह्मणले मात्रै टोपी पाल्ने, धोती लाउने, जनै लाउने भन्ने कहीँ प्रमाणिक छ? कुरो त यसरी बुझ्नु पर्यो नि त। हामीलाई चाहिँ तपाईँहरूले अब टोपी पनि छैन भनेर गाली गर्नुहुन्छ होला, निधारमा तिलक पनि नलाएको बाहुन रहेछ, जनै पनि लाउँदैन रहेछ त्यो बाहुनले, धोती पनि लाउँदैन रहेछ, त्यसलाई के बोलाउनुहुन्छ? डरैले लगाएको। त व्यापार बिजनेस गर्ने ब्राह्मणले टुप्पी मुसाको पुछार जस्तो पालेको छ, शिखा पनि बनाउन पुग्दैन। ल हेर्नुहोस्, यति मात्र होइन, अगाडि लेखेको छ सधैँ माग्ने भएर बस्नु परोस्। तस्यैवं तदतं शापं श्रुत्वा द्विजकुलाय वै। अब यसरी श्राप भयो। भृगु पनि त्यहीँ हुनुहुन्थ्यो। अब दुई पंक्ति छ यहाँनिर हेर्नु है, एउटा भृगुपट्टिका पंक्ति, एउटा शिवजीपट्टिका पंक्ति छन्। भृगु ऋषि चाहिँ कोपट्टिका हुनुहुन्छ? शिवजीपट्टिका। छोटो दारी छ। ए दक्ष प्रजापतिका भए भृगु ऋषि, शिवजीपट्टिका नन्दी हुनुभयो। यहाँ श्रापाश्राप चलेको छ। अब बुझ्नु है, अब यसको कथा देवी पुराणमा गएर मजाले लेखिदिएको छ। त्यही श्रापलाई विमोचन गर्नका लागि, त्यो श्रापबाट पार हुनका लागि, यो संसारबाट फसिनबाट जोगिनका लागि, गृहस्थी जन्जालबाट पार हुनका लागि शिवजीको मन्त्र लिनु, नारायणको मन्त्र लिनु, देवीको मन्त्र लिनु, गुरुमुखी हुनु, भगवानको सेवा गर्नु भनेर देवी पुराणले आदेश दिएको छ नि त दिन चाहिँ। तर किन नमानेको? अब दक्ष प्रजापतिका ब्राह्मणले पनि जुरुक्क उठ्नुभयो र भन्नुभयो, ए श्राप दिन तिमीहरूमा मात्रै शक्ति छ, ममा पनि शक्ति छ श्राप दिन भनेर ऋषि जुरुक्क उठ्नुभयो। अब यहाँ श्राप सुरु भयो। अब हेर्नु है, श्रापा श्राप। भवव्रतधरा ये च तान् समनो व्रतः पाखण्डिनस्ते भवन्तु सशास्त्र परिपन्थिनः। जो व्यक्ति शङ्करजीका उपासक छन् ती सबै पाखण्डीमा जानु। हेर्नु श्रापको बौछार, हकिकत कुरो चाहिँ यो हो नि, फेरि पचाउन सक्नुहुन्छ? गाँजा खार, चिलिम खार, भाङ खार, गोटी खार, नसा खार, शिवजीले त खाए हामीले खानु हुँदैन भनेको शिवजीले गाँजा खाएको भाङ खाएको कसैले देखेको छ? शिवजीलाई गाँजा किन चढाउनु? शिवपुराणमा आउँछ, हामीसित नराम्रो भाव छ भने, हाम्रोसित नराम्रो बोली रुखो बोली छ भने, हामीसित नराम्रो सोच विचार छ भने, हे प्रभु यो आजदेखि मैले त्यागेँ भनेर चाहिँ भाङ गाँजा चलाउनु हो नि त शिवजीलाई। तर के भन्छौँ, शिवजीलाई माध्यम बनाएर शिवजीले त खाएको छ भनेर हामी पनि गाँजा खाने, भाङ खाने, गोटी खाने, अफिम खाने, चरम के छ के भन्छन् त्यो खाने, अब मदिरा पनि शिवजीले खाए अरे भनेर मदिरा पनि खाने। अब हेर्नु है, यहाँ अझै के लेखेको छ, पाखण्डी हुनु, शास्त्रको निन्दा गर्ने हुनु, सशास्त्र परिपन्थिनको अर्थ लाग्छ सतशास्त्रलाई निन्दा गर्ने हुनु। पढ्दैनन्, शिवजीको राम्रो ध्यान गर्दैनन्, अनि शिवजीको जस्टा पाले, अनि गाँजा र चिलिम उडाए, अनि शिवजीले खाए भनेर शिवजीको नाम बिक्री गरे। त्यो श्राप लागो लागेन आज? म त मेरो जिउमा शिवजी उत्रेको भन्छन्, शिवजीको एउटा मन्त्र सोध्ने शिवजीको नामै आउँदैन, शिवजीको मूल मन्त्र सोध्ने मूल मन्त्रै आउँदैन। हे प्रभु, त्यो श्रापबाट पार नहुने, शिवजीको नहुने, कृष्णको नहुने, नारायणको नहुने, रामको नहुने, देवीको नहुने, यहाँ श्राप चाहिँ यहाँ आएर खोज्नुहोस्। ती देउतालाई मात्रै श्राप लागेन, सारा मान्छेलाई कैयौँलाई लागेको छ। दशम स्कन्धमा भागवतमा आएर यज्ञ पत्नी ब्राह्मणीहरू पनि श्रापित भएर आएका थिए। भगवान कृष्णको पटरानीहरूलाई पनि कैयौँ पत्नीलाई श्राप थियो। आज हामी सबै श्रापित छौँ। त्यो श्रापबाट पार हुनका लागि भगवानको नाम जप्नु, आराधना गर्नु हो, तर मान्दैन जीवले। कति मूर्खता। नष्टा शौचा मुढा धियो जटा भस्मास्ति धारिण। हेर्नु न, शुद्ध अशुद्ध रहँदैनन्, मूड जस्तो भएर रहन्छन्, जटा पाल्छन्, भस्मलाई धारण गर्दछन्। आहा, यस्तो लेखेको छ, शिव विसन्तु शिव दीक्षायाम यत्र तैव सुरा सबम मदिरा खाउन्। आफूले आफूलाई नै देवता मानेर हिँड्छन्। मै हुँ शिव, मै हुँ नारायण। ब्रह्माजीले भन्नुभयो, जसले मैले भगवानलाई जाने भन्छ भने जानोस्, तैले मैले भगवानलाई जानिनँ। दशम स्कन्धमा खोलेर हेर्नुहोस्, जसको काखमा ब्रह्माजी उत्पन्न हुनुभयो कमलको फुलबाट, नाभिबाट, त्यस्ताले पनि आज जसले जाने भन्छ जानोस्। तर यसो जटा आयो भने, यसो शरीरमा केही भयो भने, धोती लगाएँ भने, तपाईँले मलाई जय जयकार गरेर मलाई पूजा गर्नुभयो भने ममा घमण्डा सुरु भइगयो। अब म त यहाँ कथा गर्दैछु, तपाईँहरूले बिहान लिन जानुहुन्छ, बेलुका लिन जानुहुन्छ, अब मलाई घमण्डा आरम्भ भयो। जानेको चाहिँ केही छैन, घमण्डा आरम्भ भयो। त्यस्तै हाम्रो शरीरमा यसो जटा आयो, अलिकति धोती लगाइहाल्यौँ, टुप्पी पालिहाल्यौँ भने घमण्ड आरम्भ भयो। यहाँ लेखेको छ, यही लेखिदिएको छ, सबै खोज्न सकिन्छ। यति मात्र होइन, अरू पनि लेखेको छ, वेद र ब्राह्मणको निन्दा गर्ने हुनु। अहिले निन्दा गर्ने मान्छेको कमी छ। वेद त्यो ब्राह्मणले लेखेको किताब ब्राह्मणले पो पढ्ने त।
यो वेद ब्राह्मणको, गीता ब्राह्मणको, गाई ब्राह्मणको हो, त गाईको दुध चाहिँ किन खाएको त? त्यसै भन्छन् अहिले। ब्राह्मणको अरे होइन, हाम्रो सबैको हो। राईको, लिम्बूको, दर्जीको, विश्वकर्माको, प्रधानको, मगरको, गुरुङको, छेत्रीको, सन्यासीको, बिहारी समाज, मारवाडी समाज, बङ्गाली समाज, आदिवासी समाज, सारा चराचरको हो। वेदमा एउटा मन्त्र आउँछ, भनौँ, देउहु शान्ति रन्तरिक्षे गुङ शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुङ शान्ति शान्ति रेव शान्ति सामा शान्ति रेदि भनेको अर्थ के हो? सारा ब्रह्माण्डलाई शान्ति होस् भनेको छ। देवतालाई, मनुष्यलाई, राजालाई, पशुपक्षीलाई। वेदले एउटालाई बाहुनलाई मात्रै भनेको छैन, छेत्रीलाई मात्रै भनेको छैन, प्रधानलाई मात्रै भनेको छैन, साराको शान्ति होस्, सर्वगुण शान्ति। अनि यसरी श्रापति एकदम दिना दिना भयो। भगवान मैत्रेय मुनि भन्नुहुन्छ, आँखा भगवान हे विदुर, भगवान शिवले आँखा यसो सरक्क खोल्नुभयो, मिठो बोल्नुभयो। भगवानहरू मिठो बोल्छ।